यस पश्चात अब आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि राधाकृष्ण भजन समूह सैना मैना रूपन्देही दामोदर अधिकारीज्यूको समूहलाई सबैजनाले हात माथि गरेर जोरदार जोरदार ताली बजाइदिनु होला। जय होस्।
आदरणीय यस श्री पशुपति कोटि महायज्ञका प्रमुखज्यू, व्यासमा आसीन सम्पूर्ण गुरुजनहरूप्रति हामी राधाकृष्ण भजन समूह सैना मैना रूपन्देहीको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छौँ। आज हामी यस भजन प्रतियोगिताको लागि रामकथामा आधारित भजनलाई झाँकीसहित यहाँ हजुरहरूको बिचमा प्रस्तुति गर्न गइरहेका छौँ। बाँकी हाम्रो भजनबाटै थाहा पाउनु नै छ भन्दै हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
हरि मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। जय गणेश गणनाथ दयानिधे, जय गणेश गणनाथ दयानिधे।
माता गणेशजीको, रामचन्द्र भगवानको, हनुमानजीको।
आदौ राम तपोवनादिगमनम् अत्याविरकाञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बालीनिगरणं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चाद्गुणहनम् एतद्धि रामायणम्।
एक बार भने सत्य सनातन धर्मको।
बोलिए बजरंग बली वीर हनुमान जी को, बोलिए रामचंद्र भगवान जी को, बोलिए सीता माता को, बोलिए धरती माता को, बोलिए पशुपति कोटि होम महायज्ञ को, बोलिए श्रद्धालु भक्तजनहरूको, बोलिए राधा कृष्ण भजन समूहको। हजुर, अत्यन्तै दिव्य भजन प्रस्तुत गर्नुभएको छ। सैना महिना 10 रूपन्देहीबाट दामोदर अधिकारीज्यूको यो दिव्य समूहलाई जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला। सबैजना अत्यन्तै उत्साहित भएर हेरिरहनु भएको थियो। हनुमानजी त त्यही भिडबाट जानुभएको छ सीता माताको खोजीमा।